देखिन् नै त्यति कालो भएछु, त्यति कालो भएछु। गाइजहरू, म चाहिँ अब भाँडा माझेर यस्तो काम गरेर यहाँ पसिनै पसिना भएको। पसिना।
हेलो, गुड मर्निङ, नमस्ते friends and family, it's me Travel with Laure दाई। हजुरहरूलाई फेरि पनि स्वागत छ यो नयाँ भिडियोमा। थम्बनेल अनि क्याप्सन पढेर पनि हजुरले थाहा पाउनुभयो होला म कहाँ जाँदैछु भनेर। यस, म चाहिँ अहिले सुपादेवाली माताको दर्शन गर्न अर्घाखाँची जाँदै, हाम्रो तेजिन मामाको त्यहाँ पूजा छ फ्यामिलीको। अनि गिरिराज गुरुङ मेरो साथी, ऊ र म चाहिँ अब बाइकमा जाँदैछौँ। उहाँहरू चाहिँ मामाहरू अनि गौरवहरू गाडीमा गइसक्नुभयो, हामी चाहिँ बाइकमा जाने, किनभने बाइकमा जाँदा रमाइलो पनि हुन्छ होइन। अनि मलाई फेरि छिटो विथड्र पनि हुन छ फर्किन, सो बाइकमा जान थालेको गिरी र म चाहिँ। अब गिरीको घर गएर भेटौँला होइन, गिरीलाई पिकअप गर्नु छ अनि त्यहाँदेखि अगाडि बढ्नु छ, यात्रा सुरु हुन्छ अब हाम्रो। Okay, stay tuned people, love you, take care. Hello, good morning. What's your name?
Neon.
Neon. Yes guys, his name is Neon. मेरो साथी गिरिराजको छोरो। ए, यत्रो भइसक्यो केटाहरूको छोरो, म चाहिँ कहाँ हो कहाँ घुमिरहेको छु। से हाई, सबैलाई हेलो भनिदेऊ, नमस्ते भनिदेऊ।
नमस्ते।
यस, ह्यान्डसेक। यस, नियोन है, Neon. Hello Neon, show me your dozer. ओ, तिमी इन्जिनियर बन्ने हो ठुलो भएर? You wanna be engineer in future?
Yeah.
And make roads, buildings,
What? Really?
and help people.
I will.
Yes. तुम्हें हिंदी आता है?
हाँ।
हिंदी कितना आता है? दिखाओ कितना आता है, हाथ से दिखाओ कितना हिंदी आता है, हाथ से बताओ कितना आता है। इतना? कितना? इतना आता है? इतना इतना ज़्यादा हिंदी आता है? ओ my God. Hindi में अपना नाम बताओ। मेरा नाम नियोन है बोलो।
My
O, neon Gurung है ना? Your name is Neon Gurung. Yes. गिरीको घर आइपुगेको म। गिरीलाई पिकअप गर्नको लागि। यस्तो गर्मी छ, घाम लागेको छ। होप माथि जाने बेला शीतल हुन्छ, अर्घाखाँचीतिर जाने बेला। अब हामी जान लागेको। गिरी, let's go. ए, गिरी पनि आयो। अरू मुभिङ, अब जानुपर्छ। See you people. ल हेर्दै गर्नु होला है भिडियो। अहिले चाहिँ हामी यो गोरुसिङ्गे भन्ने ठाउँमा आइसकेको छ। अनि गोरुसिङ्गेमा यहाँ हामीहरू नास्ता गर्न लागेको यो दाइको पसलमा। जस यो उत्तरतिर अगाडि सिधा हजुरले देख्न सक्नुहुन्छ, यता चाहिँ अर्घाखाँची जाने बाटो हो। हामी चाहिँ जस त्यो अगाडि चोक छ नि, चोकदेखि यता लेफ्ट फारलेनदेखि आएको। अहिले चाहिँ यहाँदेखि सिधा राइटमा पश्चिमतर्फ चाहिँ नेपालगञ्ज जाने बाटो, कोहलपुर नेपालगञ्ज। अब चाहिँ हामी यो बाटो लाग्नेछौँ। एकछिन चाहिँ नास्ता गर्छौँ। ल एकछिनपछि भेटौँला है। हेलो, गुड मर्निङ। हेर्नु चाहिँ यहाँ सुगा छ है गाइजहरू। पट्टो उता फेरि बाँदर आएको छ, बन्दर बन्दर कहाँ बोल्छ बच्चा यतादेखि मङ्की। हेलो। ए माल देखाएर बस्यो।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
ए हाम्रो पुर्खाहरू टन्नै आयो नि यहाँ बाँदर जङ्गल भएर त। ए आर्मी दाजु। यस ल आमा बच्चा बोकेको हेर्नु बाँदरले।
अहिले चाहिँ अर्घाखाँचीको सिमाना सुरु भएको छ। हामी चाहिँ अब अप हिल छ पुरै पहाडको बाटो, अर्घाखाँची चढ्दै माथि।
बजा बजा। यस फाइनल्ली अहिले चाहिँ पूजासुजा सबै भ्याएर हामीहरू चाहिँ यो नरपानी भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ यस्तो व्यवस्था गरेको रहेछ, जति पनि पूजा गरिसकेपछि भक्कल गरेको बोकाहरू लिएर चाहिँ यहाँ नास्ता खाना खाने व्यवस्था रहेछ। ए हामीसँग छन् यहाँ गौरव बुढाथोकी, मेरो वान एन्ड वान सालाजी, अस्ति भर्खर घाइते भएको। के भन्न चाहनुहुन्छ यो हातको बारेमा?
हातको होइन, मान्छे हेर्छु छु त्यही हो, त्यो भिडियो हेरेर भला गरेर मलाई चाहिँ म पट्याउने कुरा नगर।
साला बाबु भन त।
I'm already married होइन, मेरो बुढी छ हेर भिलेज।
प्रिया भान्जी त एकदम खुसी भएन होला यो हेऱ्यो भने त भ्लग। गौरव बुढाथोकीले यस्तो कन्फरेन्स गरेपछि, यस्तो सोसल मिडियामा यो पब्लिकली होइन एनाउन्स गरेपछि म्यारिड भनेर कति केटीहरू रुनी भयो क्या अब यो भ्लग हेरेर।
सब रुन, मेरो बुढी नरुने हुन्छ क्या। बाइकमा गएर
सुब्बा देउराली माईको प्रसाद हामीले बल्ल पाउँदैछौँ। पण्डित हाम्रो गौरव बुढाथोकी हो। ल हो, peace peace love love react. प्रसाद बाँड्दै ल, धन्यवाद। एउटा यो खाइदिउँ न भगवान्को। ल भयो, धन्यवाद। मिठो छ। यो अस्ति भात खुलाइ गरेको मान्छे आयान।
भविष्यको रिच किड।
हाम्रो तेजु मामाको उत्तराधिकारी आयान थापा, आँचल एन्जलको भाइ, एकलौटो भाइ, हिरो, हाम्रो जैसी बाजेको नाति, मेरो सालो आयान, हरैयाको जमिनदार हो है।
Rich kid upcoming. ल है, चिल्लरहरू अहिले भाइ गर।
गौरव, कहिलेदेखि हो त होटल सोटल नै चलाउन थालेको?
हाँ?
उता हेर न पछाडि।
ओके। के अरे?
बुढाथोकी रेस्टुरेन्ट।
ए त्यो।
सेक्क भइरहेको मामाले, मामा अनि हाम्रो सालाले। ओहो, यस्तो धुवा भयो आँखै पोल्ने त गाह्रो छ, सजिलो होइन नि। प्रसाद 1 करोडको माल आयो केटा। के छ खाने त यो? यत्तिकै। यो के हो? यो खानुपर्छ। यो चाहिँ उसो है, त्यही हो बच्चा बनाउने चिज।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
खानु त।
है?
उता खानु, उता खानु।
एक दुई पिस खाएर भयो भयो।
खानु उता खानु।
देऊ न देऊ र खाऊँ ल। दामी भयो। यो चाहिँ ओरिजिनल सुक्खा देउरालीको प्रसाद हो। बब्बाल 9 out of 10। दामी छ। पानी आयो ल हजुरको। ल गौरव यता। आगोमा नाइटो त आगैमा गाडेको रहेछ है। ठ्याक्कै पाकेर अब निकाल्ने बेला ठ्याक्कै आयो। आमामामामा। होइन पाक्यो पाक्यो, बबाल छ। ल बल्ल बल्ल माल आयो है। यो गोर्खा, गोर्खालीको सान गोर्खा। ल है, कति खाने हो आउनु होला। हजुरले भ्लग हेर्दा त भिडियो हेर्दा भ्याइसकेको हुन्छ। बोतल खाली बोतल मात्र हुन्छ फेरि। ल शीतल लिएर आऊ शीतल। आयो। ए बचाइदिएको सबले फेभरेट फेभरेट खाएर यस्तो पर्छ।
अनि म त त्यहाँनिर झिँदा बित्तिकै म तपाईँ दियो त पहिला अनि हजुर खानुलाई।
एकजनालाई देखाउ भनेको रोजी थापा सालीको माया। हेलो आचल, यता हेर्देऊ न, हेलो भनिदेऊ।
ड्रोन कतिको?
ड्रोन गेस गर न, एनी गेस।
हायर लो भन है।
ल।
ल 50,000।
अझै अप गर।
1 लाख।
अझै अप।
2 लाख।
अझै अप।
3 लाख।
डाउन गर।
के अरे 2,50,000।
अझै डाउन गर।
2,25,000।
अप गर।
2 लाख, 2 लाख 5 लाख हो।
कहाँ डाउन धेरै भयो त्यो त।
ए 5 लाख। अङ्कलले 5 लाख भन्नु।
2.50देखि तल गर्नु भनेको होइन, 2,50,000।
2,40,000 होला।
करेक्ट।
ओ त्यति धेरै।
उडाउँछ हौ, उडाउन सिकाइदिन्छ, म सिकाइदिन्छु तिमीलाई। उडाउँछौ? ल भन, do have guts?
एकचोटि ट्राई त हान्थेँ के अरे।
घर नि थियो ड्रोन?
हजुर।
तिम्रो एफबिबी के थियो त्यो घर? त्यो गेम खेल्दा
1 किलोमिटर नि थिएन, 1 किलो ए होइन, 3-4 किलोमिटर थियो क्या त्यसको रेन्ज।
उडायो, क्र्यास गऱ्यो। देखेँ थिएँ क्या घर एफबिबी त्यो उस देखेको थिएँ मैले, चस्मा के हो तिम्रो घर।
हजुर।
त्यो ड्रोन उडाएको थिएँ म त उडाउनु नआने कि मलाई मेरो जस्तै नाताले पनि भेना हुन्छ नि, तिमीले सिकाएको के पुरा ड्रोन उडाएर। अनि बल्ल त्यहाँबाट के होइन क्लास हुँदा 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 गर्दा गर्दा होइन फेरि हामी नयाँ ब्याट्री हाल्यौँ, मुसो गरेको होइन मैले उडाएँ, उडाएपछि त्यही माथि गएर खिचेको ममको मोबाइलमा हालेर गर्थेँ।
ड्रोन छ कि नै त अहिले? कहाँ गयो त?
खै कहाँ गयो? होइन ड्याडीले एकचोटि के होइन खै
तिमी केयरलेस हैछ है?
होइन 3-4 वर्ष भयो कि ड्याडीले होइन ड्याडीले पैसा भनेर ड्रोन लिएर जानु थियो, अनि त्यहाँदेखि क्र्यास हान्नु भएछ, पानीमा खसाल्नु भएछ, कहाँ गयो त्यो तालतिर लजानु भएछ क्या।
पैसा धेरै छ तिमीसँग। यसरी तिमी बोल्नु अरूलाई बोल्नु परेन, यस्तो गरेर।
हजुर 6मा ल हाम्रो भ्लग सुरु भइसकेको छ।
Welcome to vlog, हाम्रो भिनाजुको भ्लगमा स्वागत छ भन न।
Welcome to this vlog. हाम्रो भेनाजुको भ्लगमा स्वागत छ। ल
मामालाई
ओइ हन्न गएको। ल हामी आएको छौँ, आएको थियौँ त्यहाँ टेम्पल आएको थियौँ, त्यहाँबाट सिधै यतातिर आएको। अब घर जाने बेला जाऊँ, अब अरूलाई फिल्म गर्दै ल। ए काम छैन हाम्रो संस्कारी गर्ल।
एन्जल गोप्रो, एन्जल संस्कारी।
ल ए यहाँ ऊ मेरो ठुलो आमा। अब यो भ्लगमा हान्छु, भ्लगमा सुतेको नि हेर। आज भ्लग गर्न पाउनु भएन, त्यही भएर मलाई दिनुभएको छ, तर मैले भ्लग गर्छु है।
गाइजहरू म चाहिँ अब भाँडा माझेर यस्तो काम गरेर यहाँ पसिनै पसिना भएको।
पसिना होइन, मुख धोएको।
काम गरेको थिएन मैले, भाँडा माझेको।
त्यही
फुपू फुपू, यो सब भाँडा मैले माझेको न। थाहा छैन।
ए सरी सरी ल है। हाम्रो बाजे बाजे हामीले यतातिर ड्रोन नउडाएर उतातिरबाट सिधै पुरै ड्रोन घुमाइ घुमाइ लिएको। यो भ्लगमा देख्न सक्नुहुन्छ हजुरले। यतातिर एकदम उस हुन्छ क्या, भगवान्को भन्छ नि, तर भगवान्को त्यो मन उस हुन्छ नि ठाउँहरूलाई के त्यही फोहोर पारिदिन्छन् के, त्यस्तो नपार्न भन्नु पर्ला के। अब मलाई
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
भन्यो भने कसैले बालिदिन्न गाइस, तर हजुरले मान्नुपर्छ। अबबाट यतातिर त्यो प्लास्टिकको उसहरूको नलिनु होला, स्टिलहरूको लिनु होला। ऊ भिडियो के युट्युबमा हाल, ट्राभल विथ लाउरे दाइले सब्सक्राइब हानिदिनु है। हाम्रो अझै नयाँ सब्सक्राइबर पनि भेटियो। अब गाइस यो उसहरू हुन्छ नि, यो पत्ताहरू के हातमा राखेर के पड्काउन मिल्छ नि। हजुरहरूको ममले देखाउनु होला यो पत्ता, कि हजुरलाई पनि थाहा होला यो पत्ताहरू कसरी पड्काउने भनेर। हजुरको मम्मीहरूलाई धेरै थाहा होला क्या अहिले त। हजुर कहिले आउने बेला हुन्छ होला यो खुल्ला। हामी यो चर्की खेल्थ्यौँ के, हामी यो पनि खेल्थ्यौँ ट्राम्पोलिन, एकदम ठिकै छ। यस्तो फेरि भगवान्को ठाउँमा राखिएको छन्, अब के भन्ने।
बसेर उठ्न गाह्रो लाग्छ।
हाम्रो एउटा दाइ भेटिनु भएको छ।
ल हराउनु भयो त्यो।
गजब बेइज्जती है।
ए उहाँले भेटिनु भएको छ।
ल ल ल भेटु
भाइ हाई भनिदेऊ। भाइले फेरि यस्तो के हो यो?
Okay okay.
तास हो तास।
के भनौँ भाइहरूलाई, लैदिनु पर्ला यार बहिनीहरूलाई, बहिनी दाइ दिदी सिब्लिङ्स हो हामी। अबको तिनीहरूलाई नसोच्नु होला। यसलाई कति हो?
30 रुपियाँ भाइ।
हजुर त दुईवटा दिनु न।
मेरो जो चुडा
कसरी?
खोइ म चुडो
ए भयो ल, यसरी हामीले क्या दिदीको दोकानमा आइदिनु होला।
अलि यत्र उहाँ त्यो पनि ल्याइदिनु पर्ला। पोला, पोला दिनु न। यतातिर कतै यस्तो बच्चा बच्चीहरूलाई किनिदिनु पर्छ क्या, फेरि ठुलो भएर फेरि चलाएन कसरी यो इङ्ग्लिस बनिदिन्छ फेरि। होइन म होइन, मेरो भेना हो क्या।
ल हाई हाई, तपाईँको सब्सक्राइब बढोस्। के हाई
अलि हाई
राख्ने हुन् कि नै यो भलक?
के त्यही बिहानदेखि भर्खरसम्म नबनाएर भर्खर मलाई बनाइदिनु भएको के राख्ने हो।
ए हो र।
यो भएपछि अलि जाम के देखिन्नै त्यति कालो भएछु, त्यति कालो भएछु।
पूजा रोटे पिङ छ यस्तो यस्तो भन न।
घर आइसकेको पुरै घुमेर गयो।
ए पुरै घुमेर आयो।
यहाँ त किनिदिनु होला, यहाँ त नि किनिदिनु होला सबैलाई। ल हामी जाऊँ तल। सुक्खा छैन होइन, जाएर नि पैसा तिर्ने अनि उहाँ झन् मेन हो क्या, सुक्खा छैन। नाच्दिम ए नाच्दिम नाच्दिम। ल हामी फेरि आएको छौँ। यिनै केटीले हो के बन्द गरिदिएको, मैले मजाले भ्लग गराइदिएको थिएँ। यो हाम्रो ल भेनाहरू उहाँ माथि जानुभयो अरे। ल रिमन लिएको सबै, मैले एउटा यो लिगेर त्यो मिठाई धेरै खानुहुन्न फेरि क्याले हाला। ल हामीले यो खाऊँ अब। ए यस्तोमा यतातिर बस्नु होला, यतातिर नेट झोले झन् दामी हुन्छ। र हामी माथि जाऊँ यो खाँदै। हामी क्यामेरा ल्याइदिन्छु। सुचो पारिदिनु भयो, तिमीहरूको भरोसा छैन यार। अया हेर्नु न गाइस यार, कस्तो यस्तो हान्छ नि मलाई, हेपे खानु मलाई। फाइनली फाइनली
खै आइसक्रिम खाऊँ न अघिको।
ल न आइसक्रिम
ए तँ लिएको होइन र?
तल लगिदिए।
हिँड्दा चाहिँ मलाई
त्यो भेना कारण भयो। यहाँ हुनुहुन्छ चितुवाले खाइदियो लजालाई।
होइन हेभिङ चिल
मजाले सुत्नुभयो फेरि।
जान्छु।
मैले मामा बोल्यो तिमीले बोल्यो।
बन्द गर्नु माथि दबाइदियो बन्द हुन्छ। माथि छँदैन, माथि दबाउ त प्रेस गरेर त बन्द हुन्छ।
हेर्नु
माथिको डकरले बन्द हुन्छ।
ए यो त व्यापार हो, म त किन पावर अफ भयो भनेको अघि।
एक घन्टाको बन्द बनाएको भ्लग पनि दबाउ।
ल आजको लागि यति नै, बाई।
हजुर दिदी, यसलाई के भन्छ? गुरुङ खाजा। ए यहाँ त कर्टै छ। यहाँ लाउरे दाई चप्केको अरे है। हाम्रो सुप्पा देउराली मातालाई भेट्न आउँछु भनेर नआएपछि होइन यहाँ चप्केको भन्ने यो कहानी छ होइन, एउटा आस्था रहेको छ। यस ठाउँमा हामी आइपुगेको छौँ। अब जान लागेको अगाडि के कस्तो छ त अगाडि गएर हजुरलाई देखाउने कोसिस गर्नेछु। ल जाऊँ गिरी आइज माथि। ठाडै उकालो रहेछ, सिँढी नै सिँढी भएर जानुपर्ने, तर दामी ठाउँ छ है माथि गएपछि। यस्तो छ है, कति राम्रो छ है हाम्रो देश। पुरै डाँडा काँडा, जताकतै मन्दिर, गुम्बा, चैत्य, यस्तै निकै पवित्र ठाउँ नेपाल। गिरी हेर्दै हाई भन्दै। अरे म बोकेर ल्याउँछु तँलाई, किन चिन्ता गरेस् रे यार। त्यो लाउरे पो चप्क्यो, म त जिम्दै छु नि भाइ। ल है कति अग्लो छ है। अहिले झर्ने बेला यसको सिँढी गर्नुपर्छ है।
चढ्ने बेला गन्यो भने त सास फुत्किन्छ। अहिले झर्ने बेला हामी सिँढी गन्छौँ, कति सिँढी छ त्यो पनि भन्छु हजुरहरूलाई। ल माथि पुगेर देखाउँछु है। हामी आउँदा यहाँ बाटोमा बिच बाटोमा यस्तो स्टोन पिल्लरहरू देखेको छ, यी ढुङ्गाले बनाएको यस्तो पिल्लरहरू स्तम्भ बनाएर राखेको छ। किन बनाउँछ यो गिरी?
आफ्नो इच्छा पुरा होस् भनेर थापेको जस्तो लाग्यो मलाई।
हो, तर यसको एउटा बेनिफिट छ नि।
के?
जस्तो हामीहरू हिँडिरहेको छ होइन अन्जान ठाउँमा, यस्तो स्टोन पिलर देख्यो भने यस्तो थाहा हुन्छ कि यहाँ यो बाटोमा मान्छेहरू हिँड्छ होइन, बस्ती छ भन्ने कुरा थाहा हुन्छ क्या।
मान्छेहरू बसोबास छ,
यो ल्यान्डमार्कको रूपमा पनि युज गर्न सकिन्छ क्या, प्र्याक्टिकल्ली वेबाट हेर्दा क्या होइन, यो बाटो चाहिँ मान्छे हिँडेको छ भन्ने त्यसले दर्शाउँछ नि त। देख्न सक्नुहुन्छ यहाँ लाउरे दाईको फोटो छ। यहाँ चाहिँ हाम्रो पहिला परापूर्वकालमा यहाँ हाम्रो सुप्पा देउराली मातालाई भेट्न आउँछु भन्ने बाचा गरेर नआएपछि लाउरे दाई परि यो बाटो हिँड्दा लाउरे दाई यहाँ यस भित्तामा चप्केको भन्ने किंवदन्ती कथा छ होइन। त्यो कति सत्य हो होइन त्यो त मलाई थाहा भएन, तर यो आस्था मान्छेहरूले होइन राखेको छन् यस्तो भएको भनेर। अनि हाम्रो सुप्पा देउराली माईले चाहिँ जस्तो पनि भक्तहरूले आफ्नो भक्कल गर्नुहुन्छ, मनोकामना राख्नुहुन्छ भने त्यो पुरा गरिदिनुहुन्छ भन्ने सबैले आस्था राखेको छन्। हजुर सबैको होइन इच्छा आकाङ्क्षा पुरा होस्, सबैको जिन्दगीमा शान्ति छाओस्।
टोलमा फेरि
सुप्पा देउराली माता। फाइनली गाइज हाम्रो सुप्पा देउराली दर्शन पनि सिद्धिएको छ। यहाँ आएर हामीहरूले सुप्पा देउराली माताको दर्शन गरिसकेपछि अगाडि नरपानी भन्ने ठाउँमा गएर खानासाना खाएर अहिले चाहिँ यहाँ हाम्रो लाउरे दाई चप्केको ठाउँ भन्ने छ, त्यो ठाउँमा अहिले घुमेर भर्खर तल झर्दै अब चाहिँ हामी घरतिर लाग्छौँ होइन।